नमस्कार, कार्यक्रम डिबेटमा स्वागत छ। कंग्रेसमा पुस्तान्तरण र रूपान्तरण हुनुपर्ने तीव्र दबावका बीच सभापतिमा पुरानै पुस्ता दोहोरिए पनि पदाधिकारीमा भने नयाँ पिँढीले सशक्त उपस्थिति देखाएको छ। साथै यसपटक कार्यकर्ताले गुट होइन व्यक्तित्व हेरी मत दिए। यसले कंग्रेसको आन्तरिक जीवन र राष्ट्रिय राजनीतिमा कस्तो प्रभाव पार्ला, आज हामी यही प्रश्नमा केन्द्रित रहेर बहस गर्दैछौँ र हामीसँग हुनुहुन्छ समाजशास्त्री एवं विश्लेषक दिनेश प्रसाई। प्रसाईजी, स्वागत छ यहाँलाई।
धन्यवाद निमेशजी।
अब यो कंग्रेसमा उपसभापति र महामन्त्रीमा जुन खालको मतदानको परिणाम देखियो, यसको सन्देश चाहिँ के हो?
यो चाहिँ यो नेपाली राजनीतिको तलाउ जुन एक किसिमको जमेको तलाउ जस्तो भएको थियो, त्यसमा यो नेपाली कङ्ग्रेसको उपसभापति मा धनराज गुरुङ, विशेषतः धनराज गुरुङको विजय र महामन्त्रीमा गगन थापा र विश्वप्रकाशजीको विजयले चाहिँ त्यो तलाउमा ढुङ्गा हानेको छ र नेपाली समाज, नेपाली राजनीतिलाई यसले तरङ्गित बनाएको छ, एक किसिमको आशाको सञ्चार जगाएको छ। यो विगत 30 वर्षदेखि प्रायः जसो सबै ठुला पार्टीहरू चाहिँ पुरानै नेताहरूको एक किसिमको कम्प्लिट कब्जामा थिए। त्यसले चाहिँ अब नयाँ पुस्ता जुर्मुराएको छ, नयाँ पुस्ताले अब सहायकको भूमिका होइन, भाइको भूमिका होइन, गुटको एउटा सानो भनौँ न खेलाडीको भूमिकामा होइन कि उनीहरूले चाहिँ अब नेतृत्वमै दाबी गरेर त्यसमा सफलता हासिल गरेका छन्। र यसले चाहिँ आम नेपाली, विशेष गरी आम नेपाली युवाहरूलाई र परिवर्तनका पक्षधरहरूलाई चाहिँ उत्साहित बनाएको छ।
अब यो कंग्रेसभित्र यसलाई पुस्तान्तरण भएको भनेर मान्ने कि नमान्ने? कति पुस्तान्तरण भएको मान्ने अथवा?
अब पुस्तान्तरण अब कम्प्लिटली त अब भएको देखिँदैन, किनभनेदेखि अब सभापतिमा त पुरानै होइन सभापति दोहोरिनु भएको छ। तर नेपाली कङ्ग्रेसको सन्दर्भमा हेर्ने हो भनेदेखि नेपाली कङ्ग्रेसको चाहिँ ब्रान्ड इमेज कस्तो थियो भने यो बुढाहरूको पार्टी, यो सात साले पार्टी है भन्ने एक किसिमको त्यस्तो किसिमको ब्रान्ड इमेज थियो। त्यसलाई चाहिँ यसले 2046 सालपछि स्थापित भएका नेताहरूले, विद्यार्थी नेताहरूले सशक्त हस्तक्षेप गरेकोले चाहिँ नेपाली कङ्ग्रेसको इतिहासमा भनौँ न यो पछिल्लो इतिहास, पछिल्लो कालखण्डमा चाहिँ यसले धेरै ठुलो नै अर्थ राख्छ जस्तो लाग्छ मलाई।
अब यो पदाधिकारीमा नयाँ पुस्ताको आगमनसँगै कङ्ग्रेस कार्यकर्ता र आम जनस्तरमै तपाईँले नै भनेअनुसार जुन खालको उत्साह देखिएको छ, त्यो कायम राखिदिनका लागि यी नयाँ पुस्ता भनिनेहरूसँग वा युवा पुस्ताका नेताहरूसँग त्यो योग्यता र क्षमता चाहिँ छ कि छैन फेरि?
उहाँहरूसँग योग्यता र क्षमता छ भन्ने मान्छु म है। किनभनेदेखि उहाँहरू विशेष गरी गगन थापाज्यू त यो पार्टी पोलिटिक्समा मात्र नभएर उहाँले अब मन्त्रालय पनि सम्हालिसक्नु भएको हुनुहुन्छ। उहाँहरूले, म सबैलाई व्यक्तिगत रूपमा चिन्दिनँ, तर जस्तै गगन थापाकै कुरा गर्ने हो भनेदेखि होइन, म 2062-63को जनआन्दोलनभन्दा अगाडिदेखि उहाँलाई व्यक्तिगत रूपमा चिन्छु र म चाहिँ के कुरामा कन्भिन्स छु भनेदेखि चाहिँ गगन थापाको आफ्नो एउटा भनौँ न अब त्यो आफ्नो क्वालिटिजहरू होइन, केही गुणहरू छन् नेतामा हुनुपर्ने गुणहरू होइन। उहाँ एकदमै राम्रो वक्ता हुनुहुन्छ। अब यो इन्टरपर्सनल रिलेसन भन्छौँ हामी होइन, यो धेरैजनासँग एकदमै आत्मीय सम्बन्ध, व्यक्तिगत आत्मीय सम्बन्ध राख्न सक्ने खुबी छ उहाँमा। तर त्यो मात्रै होइन, जस्तै उहाँ एउटा टिममा काम गर्नुहुन्छ र त्यो टिममा आफूभन्दा पनि अझ कम उमेरका धेरै व्यक्तिहरूलाई चाहिँ उहाँले समेट्नु भएको छ र उहाँहरूलाई कम्प्लिटली विश्वास गर्नुहुन्छ र उहाँहरू मार्फत चाहिँ धेरै कुरामा चाहिँ गृह कार्य गर्नुहुन्छ होइन। त्यो नेपालका नेताहरूले गर्ने चलन छैन, बिरलै छ। मैले गगनको उदाहरण मात्रै दिएको है। म धनराजीहरूलाई व्यक्तिगत रूपमा चिन्दिनँ, सायद उहाँहरूका पनि त्यस्ता क्वालिटीहरू होलान्। अब विश्वप्रकाशजी पनि एकदमै सार्वजनिक व्यक्तित्व हुनुहुन्छ र उहाँ एकदमै अध्ययनशील व्यक्तित्व, एकदम शालीन व्यक्तित्व है।
र धेरै कुरामा यो सृजनात्मक हुनुपर्छ भन्ने मान्यता राख्ने मानिस र एकदम लोकतान्त्रिक चरित्र भएको व्यक्ति थियो, किनभने उहाँले त पटक पटक हार पनि बिहोर्नु भएको छ नि त, तर उहाँ हार्दा पनि उहाँले आफ्नो विपक्षीलाई माला लगाइदिएको, बधाई दिएको विभिन्न कुराहरू छन्।
तर कहिलेकाहीँ चाहिँ अपेक्षा धेरै, परिणाम कम हुने जोखिम पनि हुन्छ नि फेरि।
त्यो त उहाँहरूलाई त च्यालेन्ज त छ, च्यालेन्ज छ। किनभनेदेखि यो सायद यो 30 वर्षमा मुख्य ठुला पार्टीहरूमा युवा पुस्ताले 50 वर्षभन्दा मुनिका होइन, गगनजीकै कुरा गर्ने उहाँ लगभग 45 वर्ष जतिको हुनुहुन्छ, विश्वप्रकाशजी पनि लगभग 50 वर्षको हुनुहुन्छ होइन। नेपाली कङ्ग्रेसको सन्दर्भमा, नेपाली पार्टीहरूको सन्दर्भमा त्यसलाई हामीले युवा नै मान्नुपर्छ हाम्रो नेपालको परिप्रेक्ष्यमा। र उहाँहरूसँग अपेक्षा त एकदमै धेरै नै हुन्छ, अब एकदम धेरै नै हुन्छ। पार्टीभित्र मात्र होइन, आम समाजले पनि, जो नेपाली कङ्ग्रेसका मतदाता छैनन्, जो नेपाली कङ्ग्रेसका महाधिवेशन प्रतिनिधि छैनन्, उहाँहरूको पनि आम समाजकै अपेक्षा हुन्छ कि
छ, त्यो छ, अहिले पनि छ, सबैको अपेक्षा छ, चारैतिरबाट अपेक्षा छ उहाँहरूमाथि।
त्यो त हो, त्यो हुनु नै भयो।
अनि उहाँहरूसँग पुरानो पुस्ता या त्यो बुढो पुस्तासँग भन्दा नयाँ विचार, वैकल्पिक विचार चाहिँ के छ?
किनभनेदेखि सायद अब गगनजीले त अब आफ्नो एउटा दस्तावेज पनि सार्वजनिक गर्नुभएको छ होइन। जस्तै उहाँले चाहिँ एउटा के साहस गर्नुभएको छ भनेदेखि जस्तै नेपाली कङ्ग्रेसमा बीपी कोइरालाले जुन प्रजातान्त्रिक समाजवाद भन्नुभएको थियो त्यो एक किसिमले हामीले परिमार्जन गर्नुपर्छ, अब सामाजिक लोकतन्त्रतिर जानुपर्छ होइन, सोसल डेमोक्रेसी भन्ने हिसाबले उहाँले त आफ्नो एउटा नयाँ धारणा नै ल्याउनु भएको छ होइन। त्यो चाहिँ राजनीतिक रूपमा होइन, एउटा सैद्धान्तिक हिसाबले। विश्वप्रकाशजी पनि राजनीतिलाई पुनः परिभाषित गर्नुपर्छ भन्ने मान्यता राख्ने नै व्यक्ति देख्छु म होइन। धनराज गुरुङजीकै कुरा गर्ने हो भने पनि उहाँले अब भनौँ न यो सामाजिक एकताको पक्षमा पटक पटक खडा हुनुहुन्छ। उहाँहरूले हावा एकातिर बहेको छ, शक्तिहरू एकातिर छन् भने पनि त्यो हावाको विरुद्धमा भने पार्टीगत पोलिटिक्सको हावाको विरुद्धमा आम समाजले चाहेको तर पार्टीले नचाहेको, जस्तै तपाईँले पार्टीभित्रको एन्टी करेन्ट त्यो हिस्ट्री बोकेको मान्छेहरू हुनुहुन्छ होइन।
पार्टीभित्र एन्टी करेन्ट,
जस्तै यो गणतन्त्रको सवाल भनौँ न होइन, गगन थापा, विश्वप्रकाश शर्माहरू अथवा धनराज गुरुङहरूले त पार्टीले गणतन्त्रको एजेन्डा नबोक्दै उहाँहरूले चाहिँ नेपाली कङ्ग्रेस जस्तो एउटा मध्यमार्गी एक किसिमले भनौँ भने एक किसिमको लगभग कन्जर्भेटिभ पार्टी भने पनि हुन्थ्यो त्यति बेला होइन।
त्यो त विगतको इतिहास भयो, तर भविष्यका लागि उहाँहरूसँग छ के?
त्यो त उहाँहरूले धेरै प्रमाणित गर्नुपर्छ होइन, तर उहाँहरू होमवर्क गर्न सक्नुहुन्छ जस्तो चाहिँ मलाई लाग्छ है। त्यो समस्या छ र त्यो समस्या छ भन्ने कुरा पहिचान गर्नु नै एकदम ठुलो कुरा हुन्छ र त्यो समस्या यो जटिलताहरू हुन्छ र त्यो एकदमै परिवर्तित समाजमा हामी बसिरहेछौँ, विश्व नै परिवर्तित भइरहेको छ, केही राम्रा परिवर्तन, केही एकदम नराम्रा परिवर्तनहरू भइरहेका छन् विश्वमा र त्यसलाई ग्रास्प गर्न सक्ने, यो परिवर्तन भएको छ भनेर बुझ्ने र त्यो परिवर्तनलाई हामीले कमसेकम बुझ्नुपर्छ र त्यसको समाधानहरू खोज्नुपर्छ भन्ने मान्यता चाहिँ राख्नुहुन्छ है।
तर बुझेर मात्रै चल्छ र
होइन, पहिला त बुझ्नु पर्यो, बुझाइबाटै सुरु हुन्छ। त्यो समस्यालाई चाहिँ हामीले रेकग्नाइज गर्नु पर्यो यो छ भन्ने होइन।
आत्मसात गर्नु पर्यो।
जस्तै तपाईँको भनौँ न, हाम्रो पुरानो पुस्ताले होइन यो वातावरणको बारेमा गहन रूपमा छलफल गरेको हामी भेट्दैनौँ नि त। उहाँहरूको लागि पोलिटिक्स भनेको पावर गेम, नितान्त पावर गेम मात्र भन्ने बुझ्ने चलन चल्यो कि नेपालमा।
कुर्सी कुर्सी जसरी हुन्छ पाउने,
जसरी हुन्छ हो त्यो कुर्सी भनेको मात्रै पोलिटिक्स होइन, अरू कुरा सबै कुरा गौण भन्ने त्यो हाम्रो पोलिटिकल कल्चर होइन, राजनीतिक संस्कृति नै त्यसरी विकसित भएर गइरहेको छ। त्यो अझै पनि जबरजस्त छ है। तर अहिले अब हेर्नुहुन्छ भनेदेखि जस्तै भनौँ न यो क्लाइमेट चेन्जको कुरा,
जो कुरा अहिले महेशजीले सबैभन्दा बढी उठाउनु भयो, महेश आचार्यजीले अहिलेका उम्मेदवारहरूमा, अरूको कसैबाट सुनिएन यो मुद्दा, यो एजेन्डा।
हजुर हो अहिलेको उम्मेदवारहरू, हजुर हजुर, तर त्यो कुराहरूलाई चाहिँ आत्मसात गर्न सक्ने किसिमको नेतृत्व नेपाली समाजले खोजिरहेको छ कि वास्तवमा। जस्तै अब उदाहरणको लागि मात्रै भनेको, जस्तै क्लाइमेट चेन्जको मुद्दा कस्तो भइदियो भनेदेखि क्लाइमेट चेन्ज भनेको जुन हामी यो वातावरण परिवर्तन भइरहेछ भन्छौँ, ग्लोबल वार्मिङको कुराहरू गर्छौँ, त्यो चाहिँ हामीलाई यो कथा हो कि जस्तो पनि लाग्थ्यो। तर तपाईँले अहिलेको त्यो मनसुनको प्याटर्नहरू हेर्नुहुन्छ भनेदेखि यो हिमाल पारी चाहिँ पानी बेसगरी पऱ्यो है, त्यो सितिमिति हुँदैन थियो। हिमाल पारीको जिल्लाहरू जस्तै मनाङ, मुस्ताङमा तपाईँले हेर्नुहुन्छ भनेदेखि त्यहाँको एकदम बलौटे माटोहरू छ होइन, त्यहाँको बाढी कल्पना गरिएको हुँदैन।
हो त, त्यो ठाउँमा बाढीको त कल्पना पनि गरिएको थिएन।
त्यस त्यो पानी पर्दैन भन्ने हिसाबले चाहिँ घरहरू बनाइएका हुन्छन् होइन। हाम्रो सबै त्यो जनजीविका त्यसरी चलेको हुन्छ।
भनेको परिवर्तनलाई आत्मसात गर्नु पर्यो।
तर यसपटक
राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा भइरहेका परिवर्तित मुद्दाहरूलाई चाहिँ आत्मसात गर्नु पर्यो र तिनीहरूलाई सम्बोधन गर्न सक्ने क्षमता उनीहरूसँग हुनु पर्यो। तर उनीहरू उही कुर्सी राजनीतिलाई प्राथमिकता दिने नेतालाई गुरु बनाएर, पुराना नेताहरूलाई गुरु बनाएर उनीहरूबाट शिक्षित र दीक्षित हुन्।
हुनु पर्यो। अब
गुटको राजनीतिमा रमाएका नेताहरू हुन् उनीहरू, अहिले पनि गुटबाटै ओत लागेर उम्मेदवारी दिएका हुन्। अनि आशा गर्ने कसरी भन्ने मात्रै प्रश्न थियो मेरो।
होइन, फेरि अब हामी
त्यसमा त केही परिवर्तन छैन नि।
त्यसमा छैन तर
अहिले उहाँहरूले चाहेको भए त मूल नेतृत्वमै पनि त उम्मेदवारी दिएको भए हुन्थ्यो नि त, त्यो पनि त आँटा गर्नु भएन नि त। रहेछ त परिवर्तनको चाहना प्रतिनिधिमा यति धेरै।
रहेछ। तर अब कस्तो भने पोलिटिक्समा अब तपाईँको एउटा आइडियलिजम हुन्छ र पोलिटिक्समा प्र्याग्मेटिजम पनि हुन्छ भनौँ न। तपाईँ व्यवहारिक पनि हुनु पऱ्यो, आदर्शवादी पनि हुनु पऱ्यो होइन। अनि उहाँहरूले सायद अब त्यहीँभित्रको खेलाडी भएको हुनाले होइन, त्यो उहाँहरूले सायद ब्यालेन्स गरेर लानु भएको छ अहिलेसम्मको मेरो विचारमा त्यो बाध्यता पनि हो र उहाँहरूको एक किसिमको त्यही पोलिटिकल कल्चरमा दीक्षित हुनुभएको त हो नै होइन, त्यसमा त कुनै शङ्का छैन है। तर अब उहाँहरूले अब त्यो त्यही कन्टिन्यू गर्नुभयो भनेदेखि चाहिँ नेपाली समाजले फेरि उहाँहरूसँग जुन अपेक्षा, धेरै ठुलो अपेक्षा गरेको छ होइन, नेपाली समाज निराश पनि भइदिन सक्छ। सायद उहाँहरूले त्यो आत्मसात गर्नुहुन्छ होला, त्यति क्षमता राख्नुहुन्छ जस्तो लाग्छ मलाई चाहिँ
त्यही त धनराज गुरुङ, विश्वप्रकाश शर्मा, गगन थापाहरू अब एक भएर पार्टीलाई अगाडि बढाउँछन् वा पुराना नेताले जस्तै गुटहरू खडा गर्छन् भन्ने पनि त रिस्क छ, डर छ।
होइन। अब फेरि राजनीतिमा म चाहिँ अब त्यो एकदम गुटविहीन राजनीति हुनुपर्छ भन्ने चाहिँ मलाई लाग्दैन होइन। अब हामी समाजशास्त्री भएको हुनाले हामीले के भन्छौँ भने तिनजना होइन, दुईजनाबाट तिनजना मानिसहरू हुने बित्तिकै त्यहाँ एक किसिमको राजनीति चल्छ है, त्यहाँ धेरै प्ले गर्ने ठाउँहरू हुन्छ। भने चाहिँ राजनीति भनेको त यो एकदम
एक दिक्क, दुई ठिक्क, तीन ताना तान, चार हाना हान भने उखानै छैन एउटा।
हो होइन। तर त्यो अब तपाईँको एजेन्डाको आधारमा तपाईँले आफ्नो साथीहरू जम्मा गर्नुहुन्छ, समूह बनाउनुहुन्छ, प्रेसर ग्रुपहरू क्रिएट गर्नुहुन्छ भनेदेखि त्यसलाई अन्यथा मान्न सकिन्न। तर नितान्त व्यक्तिगत स्वार्थ र व्यक्तिगत स्वार्थको लागि मात्र होइन कोहीसँग मिल्ने र नमिल्ने गर्नुहुन्छ भनेदेखि चाहिँ त्यो नेपाली राजनीतिको ठुलो समस्या छ। अहिलेसम्म पनि हरेक पार्टीमा देखिएको छ, नेपाली कङ्ग्रेसमा पनि छ,
त्यो जोखिम यो पुस्तासँग पनि छ।
त्यो छ
जति बेलासम्म उसले गरेर देखाउँदैन राम्रो काम, त्यो बेलासम्म त शङ्का गर्ने ठाउँ त रहि नै रहने भयो।
हो।
पुस्तान्तरणको कुरा पछि फेरि रूपान्तरण जोडिएर आउँछ क्या यहाँ। कङ्ग्रेसमा अब रूपान्तरण हुन्छ कि हुँदैन यो नयाँ पुस्ताको आगमनसँगै, विशेष गरेर पदाधिकारीहरूमा उनीहरूको बाहुल्यतासँगै अथवा नयाँ बढी आउने सम्भावना देखियो। अनि त्यो रूपान्तरण भने फेरि के हो? यो पनि अलि अमूर्त भएको कङ्ग्रेसको रूपान्तरण रूपान्तरण भनेको छ, त्यो चाहिँ भने के हो?
र आम नेपाली मान्छेलाई कङ्ग्रेसको रूपान्तरण भन्दा पनि आम नागरिकलाई नेपाली समाजको रूपान्तरण चाहिएको हो नि त। त्यो रूपान्तरणका जुन आकाङ्क्षा, सपना नेपाली समाजका छन्, ती कुरालाई नयाँ नेतृत्वले अथवा आश गरिएको नेतृत्वले मुखरित गर्न सक्छन् कि सक्दैनन्, त्यसलाई बुझ्न सक्छन् कि सक्दैनन्। र
त्यो भने के अझ बुझिने गरेर?
जस्तै तपाईँले भनौँ न, नेपाली समाजमा लगभग वर्षको भनौँ न सरदर 5 लाख युवाहरू श्रम बजारमा आउँछन् हरेक वर्ष। भनेको मतलब 5 लाख युवाहरू, अब म वयस्क भएँ, मलाई रोजगारी चाहियो, मैले परिवार पाल्नु छ, मैले प्रगति गर्नु छ, मैले व्यवसाय राम्रो गर्नुपर्ने छ होइन, मलाई अवसरहरू चाहियो भन्ने आशा बोकेर आएका हुन्छन् है। अब त्यो आशालाई हाम्रो राजनीतिले, पार्टीहरू भनेको त माध्यम न हुन् होइन, त्यो राजनीतिक पार्टी र त्यसको नेतृत्व र अहिले हामी अपेक्षा गरिएको नेताको कुरा गरिरहेको छौँ भने सायद पुरानो पुस्ताबाट अब हामी थेत्तर पनि भइसक्यो, पुरानो पुस्ताबाट अब उहाँहरू प्राविधिक रूपमा सभापति हुनु, उपसभापति हुनुहुन्छ, महामन्त्री हुनुहुन्छ है, त्यति धेरै अपेक्षा गर्न छोडिसकेका छौँ।
ओके, श्रम बजारमा आउने नयाँ जो युवा पुस्ता छ उनीहरूको मागलाई सम्बोधन गर्न सक्छन् कि सक्दैनन् अथवा गर्नुपर्ने आवश्यकता छ।
हो एउटा प्रमुख मुद्दा।
त्यो बाहेक हामीले खोजेको रूपान्तरण के हो?
अब भनेपछि उहाँहरूले होइन, जस्तै एउटा त तपाईँले अब त्यो कसरी गर्ने त होइन, त्यो कसरी गर्ने भन्दाखेरि नेपालमा उद्यमहरू कसरी स्थापित गर्नुहुन्छ उहाँहरूले होइन, उद्यमी व्यवसायीहरूलाई कसरी उत्साही बनाउनुहुन्छ, नयाँ मानिसहरूलाई कसरी व्यावसायिक उद्यमी बन्ने वातावरण सृजना गर्नुहुन्छ।
ओके,
त्यो उद्यमी भनेको पैसा प्वालले मात्रै उद्यम गर्ने भनेको होइन। जस्तै तपाईँसँग पैसा छैन तर तपाईँ एकदम ठुलो आइडिया छ होइन, भनेपछि त्यसलाई तपाईँहरूले ती व्यक्तिहरूलाई, ती समूहहरूलाई होइन कसरी तपाईँले उत्साहित गर्नुहुन्छ, एउटा मुद्दा त त्यही नै होला।
अर्को मुद्दा भनेको चाहिँ नेपालमा अनवरत रूपमा समस्याको रूपमा रहेको भनेको चाहिँ तपाईँको गरिबीकै समस्या हो होइन। त्यसलाई कसरी हल गर्नुहुन्छ, त्यसलाई त गफले मात्रै, भाषणले मात्रै होइन, पुस्तान्तरणले मात्रै त त्यसले समस्या त्यो समाधान गर्दैन। त्यसलाई त तपाईँको कङ्क्रिट प्रोग्रामहरू चाहियो होइन। अघि हामीले भनेको जस्तो जलवायु परिवर्तनको कुरा होइन, कहीँ बाढी आइरहेछ, पहिरो आइरहेछ होइन, डिजास्टर म्यानेजमेन्टका कुराहरू होलान् होइन। त्यस्तै अब नयाँ नयाँ समस्याहरू आइरहेछ, जस्तै अब कोरोनाकै कुरा गरौँ न होइन, यसले त अब नेपाली अर्थतन्त्रलाई एकदमै असर पारेको छ नि त, विशेष गरी केही क्षेत्रहरू जस्तै पर्यटन भनौँ होइन, यातायात र आम रोजगारी सृजना नै भनौँ न होइन। जस्तै अब नयाँ नयाँ समस्याहरू आएर अहिले हाल अब ब्याङ्कहरूमा तरलताको चरम समस्या छ है। अब यी कुराहरूलाई पनि त उहाँहरूले कङ्क्रिटली के होइन त्यसलाई एड्रेस गर्नु पर्यो नि त
ओके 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 अब अलिकन अगाडि जाउँ। पदाधिकारीमा देखिएको यो नयाँ पुस्ताको आगमनले पुरानो पुस्ता या बुढो पुस्ताको प्रतिनिधित्व गर्दै सभापतिमा फेरि कब्जा जमाउन सफल भएका देउबाजीलाई पार्टी हाँक्न, नेपाली कङ्ग्रेस हाँक्न चाहिँ कतिको सहज छ अब?
होइन। उहाँले पनि अब यो आत्मसात गर्नु पर्यो कि विभिन्न कारणले उहाँले पार्टी सभापति जित्नु हो होइन। अब त्यो उहाँले जुन विजय प्राप्त गर्नुभयो वैधानिक हिसाबले प्राप्त गर्नुभएको छ, महाधिवेशन प्रतिनिधिहरूले छानेका छन्। अब त्यसका विभिन्न साइकोलोजिकल, सोसल, पोलिटिकल कारणहरू होलान् होइन, त्यतातिर नजाउँ। तर उहाँले चाहिँ बुझ्नुपर्ने कुरा के छ भनेदेखि अब उहाँको पनि त्यो भनौँ न आफ्नो शक्ति लादेर मात्रै होइन नेपाली कङ्ग्रेस पार्टी चल्दो रहन्छ। सबै महाधिवेशन प्रतिनिधिहरू अथवा नेपाली कङ्ग्रेसका आम कार्यकर्ताहरू जसले चाहिँ महाधिवेशन प्रतिनिधिहरूलाई चुनेर पठाए, उनीहरूले सबै कुरा चाहिँ अनक्रिटिकली होइन टेर्नेवाला छैनन् भन्ने चाहिँ उहाँले प्रष्टसँग बुझ्नुपर्छ। किनभने उहाँले भनेको होइन उपसभापति जिताउन सक्नु भएको छैन, महामन्त्रीमा उहाँले एउटा भनौँ न उहाँको प्यानलबाट होइन उहाँले नछानेका व्यक्तिहरूले जित्नुभयो नि त होइन।
आहा।
गगनजी त अर्कै प्यानलबाट जित्नु भएको थियो, तर अब विश्वप्रकाशजीलाई चाहिँ उहाँले महामन्त्रीमा ल्याउन भनौँ न अन्तिम समयमा आएर एक किसिमले छान्नु भएन। तर विश्वप्रकाशजी चाहिँ वास्तवमा भन्यो भने टेक्निकली उहाँ अन्तिममा प्रकाशमानजीको प्यानलबाट गएको भन्ने त अब आफूले पनि स्वीकार्नु भएको छ। तर उहाँलाई प्रकाशमानजीको प्यानलले पाएको जति मत छ त्योभन्दा कैयौँ गुणा मत त उहाँले आफ्नो व्यक्तिगत कारणले पाउनुभयो नि त। भनेपछि
यो पात्रको विषयमा त म पछि तपाईँलाई विश्लेषण गर्ने समय दिन्छु नै, मसँग प्रश्न छ नै।
हजुर
तर देउबाजीलाई चाहिँ अब पार्टीभित्र पहिला काम गरे जस्तो सजिलो चाहिँ छैन, सशक्त प्रतिस्पर्धी चाहिँ पाउनुभयो उहाँले,
उहाँले पाउनुभयो। जस्तै अब अर्को कुरा के पाउनु भएको छ भने होइन, एकदम अहिलेसम्मको नतिजाले त प्रश्न नै देखाएको छ कि जस्तै देउबाजीले चाहेको मान्छे, जस्तै अहिलेसम्म त हाम्रो देउबाजी लगायत सबै पदाधिकारी गरेर 5 जना त निर्वाचित हुनुभयो नि, तर 5 जना मध्ये 4 जना त उहाँले नचाहेको मान्छे हो नि।
त्यसरी भन्न पाउने कि मिल्ने कि नमिल्ने होइन? तर यति तिगडम गरेर, यति ट्रिक अपनाएर अथवा उहाँका प्रतिद्वन्द्वीहरू प्रतिस्पर्धीहरूले लगाएको आरोप राज्य सत्ता नै प्रयोग गरेर विभिन्न आलोचना र आरोपहरू त भए त जसरी हुन्छ सभापतिमा जितेको देउबाजीले यो शैलीलाई चटक्क बिर्सिएर अथवा यी तिगडमहरू नगरेर उहाँहरूले भनेको अनुसार सर्लक्क पार्टीमा काम गर्ने वातावरण ल्याउनु होला, त्यो सजिलो होला नयाँ पुस्ताको लागि?
त्यो गाह्रो त गाह्रो हुन्छ कि
अर्को पुस्ता युवा पुस्तालाई काम गर्न दिनु होला सजिलै उहाँले?
अब हामीले यो जति उमेर ढल्किँदै गयो नि त्यति मान्छेलाई परिवर्तन हुन एकदम गाह्रो हुन्छ है होइन। अब हामीले आशा गरौँ होइन, अब आशा गरौँ किन उहाँहरू त अभ्यस्त भइसक्नु भएको छ नि त।
हो, यो प्रश्न त त्यही ठोकियो।
जस्तै देउबाजीकै कुरा गर्नु भने विगत 20-25 वर्षदेखि होइन उहाँ त अब एक किसिमले पार्टी सञ्चालन गर्न अभ्यस्त भइसक्नु भएको छ नि त होइन।
अभ्यस्त हुनुहुन्छ।
अनि त्यो त कस्तो हुन्छ भने तपाईँ त्यो अभ्यास एउटा दोहोऱ्याउँदै जानुभयो भने त तपाईँ त्यहाँबाट बाहिर निस्किन एकदम गाह्रो हुन्छ कि, गाह्रो हुन्छ होइन। त्यसैले हामीले आश गरौँ होइन, नेपाली कङ्ग्रेस जस्तो पार्टीले होइन छानेको सभापतिले यो परिवर्तनका पच्चापहरूलाई बुझ्नुहोस्। उहाँले बुझ्नुभयो भने पार्टीलाई राम्रो हुन्छ, पार्टीलाई राम्रो होस् नहोस् तर हामीलाई अन्तिममा त जुनसुकै पार्टीको पनि राम्रो नेतृत्व आयो भने नेपाली समाजलाई राम्रो हुन्छ भन्ने हाम्रो अपेक्षा हो नि त।
अब यो सभापतिमा चाहिँ प्रतिनिधिले उही पुरानो पुस्ता बुढो पुस्तालाई नै मन पराए, अन्य तलका पदाधिकारीमा अहिलेसम्म आएको मत परिणाम अनुसार नयाँ पुस्ता युवा पुस्तालाई मन पराए, त्यसमा पनि प्यानललाई पनि मानिँदैन ल प्रतिनिधिले प्यानल पनि क्रस गरेर भोट दिए। यहाँनिर उनीहरूले दिन खोजेको सन्देश के? सभापतिमा बुढो पुस्ता, पुरानो पुस्ता र तलका पदाधिकारीमा अरूलाई मत दिनुको सन्देश के हो उनीहरूले दिन खोजेको?
यसमा चाहिँ सायद अब विभिन्न कारणहरू होलान् जस्तो लाग्छ मलाई। एउटा त अब तपाईँको होइन जो संस्थापन पक्ष छ होइन, जसले अब पार्टी हाँकिरहेको छ उसँग धेरै स्रोत साधनहरू हुने नै भए होइन। फेरि अब देउवाजीकै कुरा गर्ने त उहाँ अहिले देशको प्रधानमन्त्री पनि हुनुहुन्छ होइन, राज्य स्रोतमाथि पनि त उहाँले त त्यसलाई मोबिलाइज गर्न सक्ने हुनुभयो होइन।
मैले सोधेको प्रश्नभन्दा फरक आयो यहाँ। प्रतिनिधिले सो विवेकले यसरी चयन गरे सभापति र तलका पदाधिकारीलाई भनेर मैले भनिरहेको छु। यहाँनिर त्योभन्दा पनि बरु राज्य शक्तिको प्रयोग भयो, शक्तिको प्रयोग भयो भन्ने हुनुहुन्छ तपाईँ?
त्यो पनि भयो होला जस्तो लाग्छ मलाई, किनभने एउटा त्यो पनि होला। तर मेरो विचारमा अर्को कुरा जस्तै अब प्रतिस्पर्धीहरू जो हुनुहुन्छ नि होइन, जस्तै महामन्त्रीमा गगनजीहरूले जित्नुभयो, त्यो सङ्गठनमा लागेर सङ्गठनमा पनि त उहाँहरूले हस्तक्षेप गर्नुभएको थियो होला नि त होइन। त्यसैले अरू प्रतिस्पर्धीहरू हुनुहुन्छ नि होइन, विशेष गरी अब शेखर कोइरालाजी केही कुरा गर्ने भनेदेखि चाहिँ उहाँको अलि जोडबल पुगेन कि, सङ्गठनमा अलिकति पुगेन कि भन्ने पनि अब त्यो पनि हुन्छ होइन।
ए
तपाईँको इमेजले मात्रै हुँदैन नि त होइन, तपाईँको कसैलाई मन नपराउँदैमा भनौँ न क भन्ने पात्रलाई मन पराएको छैन भन्ने बित्तिकै खलाई स्वत मन पराउँछन् भन्ने पनि छैन नि त, उहाँहरूको होमवर्क पुगेन कि एउटा त्यो सन्देश होला। तर अर्को चाहिँ मलाई के लाग्यो भने म सोचिरहेको थिएँ किन यस्तो भइरहेछ त भन्दाखेरि सायद अब नेपाली कङ्ग्रेस भनेको त अब यत्रो इतिहास बोकेको होइन, पटक पटक अब एकपटक 2/3 बहुमत त्यो 15 सालको कुरा गर्ने भने त्यसपछि पनि त दुई पटक त बहुमत ल्याएको।
ठिक छ। अब तपाईँले कोइराला को प्रसङ्ग झिकिहाल्नुभयो। अब यहाँनिर त्यो कोइराला परिवारको कुरा गरौँ। कोइराला परिवारको वर्चस्व, त्यो लिगेसी अब कङ्ग्रेसमा सकियो।
अब कोइराला परिवारको
अब त पदाधिकारी पनि टिम नै, पदाधिकारी टिम नै कोइराला विहीन हुने भयो।
हो, तर जो प्रत्यक्ष मेरो बुवा होइन चाहिँ नेता हुनुहुन्थ्यो होइन, शीर्ष नेता हुनुहुन्थ्यो, त्यसबाट मलाई चाहिँ नेता मान भन्ने चाहिँ उहाँहरूको चाहिँ वर्चस्व सकेको जस्तो लाग्छ होइन। तर शेखरजीकै कुरा गर्ने भनेदेखि त शेखरजी बीपी कोइरालाको छोरा पनि हुनुहुन्न होइन, गिरिजा कोइरालाको छोरी पनि होइन होइन, तर कोइराला त हो होइन। भनेपछि त्यो अहिले यो नेपाली कङ्ग्रेसको मतदाताहरूले प्रतिनिधिहरूले चाहिँ सभापतिको प्रसङ्गलाई चाहिँ एकछिन छोडिदिने हो भनेदेखि चाहिँ होइन, शेखरजीलाई त स्थापित गराएको हो नि त फेरि होइन।
आहा आहा,
उहाँ त वरीयता क्रममा त धेरै तल हुनुहुन्थ्यो त, अहिले त अब एक किसिमले उहाँ त अब नेपाली कङ्ग्रेसको दोस्रो नेताको हैसियतमा एकैचोटि आइपुग्नु भयो नि त।
दोस्रो नेताको हैसियतमा आउनुभयो।
धेरै त्यो व्यक्तिगत परिवारको विरासत बोकेका आफ्नै परिवारभित्र पनि होइन, चाहिँ एकदम सिम्बोलिक छ यो होइन, आफ्नै परिवारभित्र पनि जस्तै छोरी छोरा भन्दा पनि त्यसलाई भन्दा शेखरजीलाई त रुचाएको त हो नि त होइन, आम कार्यकर्ताहरूले होइन उहाँहरूलाई भन्दा भनेपछि त्यो एक किसिमको लेगेसी लाई हलुका रूपमा रेकग्नाइज गरेको जस्तो पनि देखिन्छ।
छोरी छोरा भन्दा आहा।
तर तपाईँले लेगेसीलाई कम्प्लिटली पनि
अब त्यसो भए मेरो प्रश्न चाहिँ कोइराला परिवारको लेगेसी चाहिँ शेखर कोइरालामा आयो अथवा उहाँले धान्दै हुनुहुन्छ?
त्यो भन्न मिल्छ होला एक किसिमले, तर उहाँ त्योभन्दा पनि अलि छुट्टै किसिमको राजनीति पनि गर्नुभयो जस्तो लाग्छ मलाई शेखरजीले चाहिँ अहिले। किनभनेदेखि जस्तै उहाँले टिम बनाउनु भयो नि जुन होइन, त्यो त एकदम युवाहरूलाई समेटेर बनाउनु भएको छ, कोही जित्नुहुन्छ होला कोही हार्नुहुन्छ होला त्यो चुनावी प्रक्रियामा होइन, त्यो स्वाभाविकै मान्नुपर्छ। उहाँको टिममै परेर हार्नु अथवा जित्नु भनेको एउटा कुरा भयो, तर जुन किसिमको युवाहरूलाई समेटेर उहाँले टिम बनाउने साहस गर्नुभयो होइन, र तपाईँले हेर्नुहुन्छ भनेदेखि उहाँको पक्षमा पुराना नेताहरू एकदमै कम देखियो कि होइन, खुलेर आएको। भनेपछि नयाँ टिम लिएर जाने जुन साहस गर्नुभयो त्यो चाहिँ
समर्थन गर्नै सक्नु भएन पुरानो पुस्ताले त।
हो है। त्यो सन्दर्भमा चाहिँ उहाँले चाहिँ अब यो कोइराला परिवारको विरासत त केही न केही त होला, तर त्योभन्दा पनि उहाँले अलिक फरक किसिमले चाहिँ राजनीति गर्न खोज्नुभयो र अलिकति ठुलो छाती बनाउनु भयो, युवाहरूलाई समेट्न खोज्नुभयो, परिवर्तनका एजेन्डाहरू ल्याउन खोज्नुभयो र उहाँले त्यो पराजयलाई पनि तिक्ततापूर्ण हिसाबले लानु भएन होइन। र यो पराजय पछि पनि उहाँले जस्तो किसिमको यो राजनीतिक चरित्र देखाउन खोजिरहेको छ, राजनीतिक संस्कार देखाउन खोजिरहनु भएको छ, त्यसले चाहिँ उहाँलाई चाहिँ नेपाली कङ्ग्रेसको एकजना वैकल्पिक नेताको रूपमा चाहिँ स्थापित गराएको जस्तो लाग्छ मलाई।
अब चाहिँ उहाँको अलिकति राजनीतिक भविष्यको कुरा गरौँ। उहाँले जो राजनीतिक उचाइ गेन गर्नुभयो यो यतिमै एन्ड हुनेवाला छ कि अझै माथि जाने सम्भावना छ?
त्यो त उहाँले अब यसपछि अब कसरी आफ्नो राजनीतिलाई अगाडि बढाउनुहुन्छ त्यसमा
तर उहाँले एउटा के भन्नुभयो भने अहिलेको प्रतिस्पर्धामा चाहिँ एकपटक यसै पटक भनेर पनि त्यहाँ फुलस्टप लाउनु भयो कि।
हजुर, त्यो त अब राजनीतिक त्यो उहाँले जान्ने कुरा भयो। तर अब सायद अब राजनीतिमा यस्ता कुराहरू केही समयपछि अब बिर्सिन्छ पनि होइन, त्यसपछि अर्को नयाँ नाराहरू ल्याउनु होला। तर मेरो विचारमा चाहिँ उहाँ अर्को महाधिवेशनको लागि चाहिँ पक्कै पनि सभापतिको लागि सशक्त दावेदार हुनुहुन्छ र उहाँले राजनीति छोड्नुहुन्छ जस्तो मलाई लाग्दैन।
अर्को महाधिवेशनमा, 15औं महाधिवेशनमा उहाँ सभापतिकै दावेदार हुने सम्भावना प्रबल रह्यो।
तर त्यो देख्छु म चाहिँ है। त यद्यपि केही अब युवा पुस्ताहरूले हस्तक्षेप पनि गर्न सक्छन्, त्यसलाई हामीले नेगेटिभ लिनु हुँदैन होइन।
तर यदि त्यस्तो भइदियो भने नेगेटिभ किन नलिने भन्दाखेरि इमान जमान र जो प्रतिबद्धता वचनबद्धताको कुरा हुन्छ नि, त्यो त स्खलित भयो त। जो अहिले नेपाली राजनीतिमा सबभन्दा बढी भइरहेको छ, नेताहरू बोल्छन् एउटा गर्छन् अर्को भन्ने कुराको स्थापित हुँदैन, त्यो मूल्य मान्यता फेरि पनि गएर।
राजनीतिमा सायद अब त्यसलाई त्यति सिरियसली त अब लिँदैनन् जस्तो लाग्छ नेपाली कङ्ग्रेसको। अरू कमजोरी त्यो चाहिँ त्यसलाई मान्न सकिन्छ,
तर कमजोरी त यो हो नि फेरि। तर खैर जे गर्नुहुन्छ उहाँ बाँकी दिनले देखाउनेछ। अर्को कुरा चाहिँ दिनेशजी, नेतृत्व परिवर्तनको बडो चर्को नारा लगाएर विशेष गरेर शेरबहादुर देउबा विरुद्ध आगो उकलेर फरक कितामा आएर उम्मेदवारी दिएका, संस्थापन इतरमा पनि अझ सहमति गर्न नसकेर भए पनि फरक उम्मेदवारी दिएका विमलेन्द्र निधि, प्रकाशमान सिंह र कल्याण गुरुङ चाहिँ एकाएक देउबाजीसँग दोस्रो राउन्डमा मिल्न जानुलाई आश्चर्यजनक रूपमा लिएको छ कि यसलाई तपाईँले कसरी हेर्नु भएको छ?
त्यो चाहिँ उहाँहरूको एक किसिमले राजनीतिक रूपमा त्यति यो आम नेपाली समाजलाई जुन सन्देश दिनुभयो होइन, उहाँहरूले त्यति गतिलो सन्देश दिनुभएको जस्तो देखिन्न है। किनभनेदेखि अब निधिजीले, प्रकाशमानजीले जसरी पाए पनि हामी चाहिँ परिवर्तनको पक्षमा, नेतृत्व परिवर्तन गर्न चाहन्छौँ भन्ने उहाँहरूको मूल नारा त्यही नै थियो। तर उहाँहरू
उहाँ आफैले भन्नुभएको थियो दोस्रो चरणमा यो चुनाव जान्छ, दोस्रो चरणमा गयो भने हामी तीन भाइ मिल्छौँ भनेर विमलेन्द्र निधिले मुखैले भनेको कुरा चाहिँ फर्स्ट राउन्डको परिणाम आएको 4 घन्टा बित्न नपाउँदै पुराना कुराहरू सर्लक्क बिर्सेर युटर्न भएर देउबाजीसँग आत्मसमर्पण, यहाँ कुन तन्तुले जोड्यो जस्तो लाग्छ?
एकदमै हो, त्यही त यो नेपाली राजनीतिमा त्यस्तो किसिमको प्रवृत्ति हाबी छ हेर्नुहोस् है। अब यो यसलाई के भन्ने, अब एउटा यो एक किसिमको अब त्यो चाहिँ अब मलाई अब व्यक्तिगत रूपमा थाहा छैन होइन।
केले जोड्यो होला जस्तो विश्लेषण गर्नुहोस् न। तपाईँको चाहिँ यो लेनदेन भयो भन्छन् यहाँनिर, त्यस्तो हो?
जस्तै अब सायद अब केही उहाँहरूका अपेक्षाहरू पुरा गरिदिन्छु भन्नुभएको होला, त्यसमा अब पैसाकै मात्रै कुरा पनि नहुन सक्छ होइन, अब पदीय कुराहरू पनि होला,
पदमा उदार सहमति भयो भन्ने कुरा पनि आउँछ बाहिर, यद्यपि के हो थाहा छैन।
त्यो पनि होला, अथवा उहाँहरूको पोलिटिकल क्यालकुलेसन चाहिँ जस्तै भनौँ न शेखरजी अहिले सभापतिमा स्थापित हुनुभएको भएदेखि चाहिँ अब अघि यहाँ भन्नुभयो नि त यसैपटक एकैपटक पटक भनेर राजनीतिमा त त्यो परिवर्तन हुनसक्छ। अब आफूभन्दा यङ्गर मान्छे स्थापित भयो भनेदेखि चाहिँ अर्को महाधिवेशनमा पनि आफ्नो पोसिबिलिटी हुँदैन भन्ने हिसाबले उहाँहरूले क्यालकुलेसन गर्नुभयो होला होइन। तर जुन हिसाबले उहाँहरू मुखरित भएर पहिला नेतृत्व परिवर्तन गरेरै छोड्छौँ, हामी अर्को कितालाई सपोर्ट गर्छौँ भन्नुभएको थियो, त्यसले त उहाँहरूलाई अब नेपाली कङ्ग्रेसभित्र चाहिँ धेरै अप्ठ्यारो पार्ने नैतिक हिसाबले चाहिँ उहाँहरूमाथि प्रश्न उठेको छ। यो सितिमिति मेटिनेवाला छ जस्तो लाग्दैन मलाई
ठिक छ, म कङ्ग्रेसको राजनीतिभित्र फेरि पनि घुमेर आउँछु, तर अलिकन तपाईँलाई थोरै कङ्ग्रेसबाट बाहिर लान्छु। जो खालको आन्तरिक प्रतिस्पर्धाबाट नेतृत्व चयन भयो कङ्ग्रेसमा र कङ्ग्रेसले त्यो आन्तरिक प्रतिस्पर्धाको त्यो सौन्दर्यलाई देखायो कि फेरि पुनर्पुष्टि गर्यो, आन्तरिक प्रतिस्पर्धा भनेको यस्तो हुन्छ भनेर देखायो, यसबाट चाहिँ अरू पार्टीका युवा पुस्ता नयाँ पुस्ताले सिक्ने ठाउँ पनि त होला नि होइन?
होइन। यसपटक यो म पनि अब नेपाली कङ्ग्रेसलाई म आफू उदार लोकतन्त्र मान्छु म व्यक्तिगत रूपमा, तर नेपाली कङ्ग्रेसले जुन दिशा तय गरिरहेको थियो अहिलेसम्म त्यसबाट चाहिँ एक किसिमले म विरक्त पनि भएको थिएँ कि, किनभने सबभन्दा ठुलो पार्टी अपेक्षा हुन्छ नि त होइन। यो समाजमा एउटा एकदमै स्थापित राजनीतिक पार्टी, शक्तिशाली राजनीतिक पार्टी, त्यत्रो इतिहास बोकेको, त्यसमा अपेक्षा हुन्छ
मुख्य मुख्य राजनीतिक परिवर्तनको संवाहक नेतृत्व गरेको पार्टी।
हो। तर यसपटकको महाधिवेशन चाहिँ एकदम के भनौँ भने एकदम ब्युटिफुल लागेको छ कि मलाई। किनभनेदेखि हामीले जुन कुरा पनि अब कस्तो हुन्छ भने यो रिलेटिभ हुँदो रहेछ कि, हामीले यसभन्दा अगाडि ठ्याक्क भनौँ न यो मङ्सिरको सुरुवातमा नेकपा एमालेको महाधिवेशन देख्यौँ है। त्यो त एक किसिमको वास्तवमा भन्ने हो भनेदेखि चाहिँ जुन हिसाबले नेपाली समाजको लोकतान्त्रिकरण भइरहेको छ त्यसलाई पछाडि धकेल्ने अथवा त्यसलाई बन्द गर्ने अथवा भनौँ न त्यसलाई चाहिँ अलिकति अधिनायकवादमुखी संरचनाहरू खडा गर्ने प्रयास जस्तो रूपमा देखिएको थियो है। यो प्रश्न हुनुपर्छ हामीले। जस्तै ओलीजीले चाहिँ अब एकदमै विकृत किसिमको नेतृत्व स्थापित गर्न खोजिरहनु भएको छ कि होइन, उहाँको प्रधानमन्त्रीत्व कालमा होस् अथवा यो महाधिवेशनको समयमा, त्यसबाट एक किसिमको निराशा छाएको थियो। त्यसपछि राप्रपाको निर्वाचन भयो, त्यहाँ आफ्ना एजेन्डा होलान् होइन, राजेन्द्र लिङ्गदेनजीका आफ्ना एजेन्डा होलान्, कमल, त्यो हामी सबै एग्री गर्नुपर्छ भन्ने छैन, कमल थापाजीका आफ्ना एजेन्डा होलान् होइन, अब निर्मल निवासले हस्तक्षेप गर्यो आदि इत्यादि यी कुराहरू पनि होलान्। तर राप्रपाको महाधिवेशनले पनि नेपाली समाजलाई एउटा गतिलो सन्देश दिएको थियो। राप्रपा जस्तो एक किसिमले भन्यो भने अनुदारवादी पार्टीको छवि बनाएको शक्तिभित्र पनि राम्रोसँग निर्वाचन भयो। त्यहाँ मानिसहरू चाहिँ भनौँ न उम्मेदवारहरू आफ्नो हिसाबले उम्मेदवारी दिए, त्यसमा प्रतिनिधिहरूले चाहिँ पुरानो होइन एक किसिमले पार्टी एकाधिकारवादी तरिकाले चलाइरहेको कमल थापाजीलाई विस्थापित गरिदिए, अनेक कारण होला नि त्यो पार्टीभित्र
आन्तरिक प्रतिस्पर्धा त्यहाँ उसले पनि मजाले गरेर देखाइदियो अरूलाई यसरी हुन्छ भनेर।
देखाइदियो। हजुर, र त्यहाँ चाहिँ अब राजेन्द्र लिङ्गदेनजी पनि रिलेटिभली कुरा गर्ने भनेदेखि चाहिँ यङ जेनेरेसनै मान्नु पर्यो हामीले होइन,
डेफिनेटली हो।
उहाँलाई स्थापित गरेर देखाइदियो। त्यो राप्रपाको एउटा अर्को एकदम इन्ट्रेस्टिङ कुरा के छ भनेदेखि धेरै जसो अधिकांश नेपाली पार्टीहरू त भनौँ न क्षेत्री बाहुन भनेर जुन भनिन्छ होइन, त्यो समूहको मात्रै त्यो शीर्ष नेतृत्वमा पुग्ने जुन चलन थियो, राजेन्द्र लिङ्गदेनजीको निर्वाचन चाहिँ त्यस हिसाबले चाहिँ एकदम ऐतिहासिक थियो कि एउटा मेजर पार्टीमा होइन एकजना जनजाति नेता चाहिँ एकदमै शक्तिशाली नेतालाई हराएर है नेपाली समाजको एकदमै शक्तिशाली वर्गलाई प्रतिनिधित्व गर्ने होइन, कुलीन वर्गलाई प्रतिनिधित्व गर्ने व्यक्तिलाई हराएर उहाँ स्थापित हुनुभयो है, त्यो एकदमै सिम्बोलिक थियो। र नेपाली कङ्ग्रेसको चाहिँ त्योभन्दा पनि धेरै सिम्बोलिक कस्तो भयो भने जस्तै अब ओलीजीले जस्तो अब देउबाजीले नामै पढाएर सुनाउने
हो। अब यहाँनिर चाहिँ ओलीजीले जस्तो गरेर देउबाजीले पनि पद बाँड्न पाउनु भएको थियो भने चाहिँ कङ्ग्रेसमा धनराज, विश्वप्रकाश, गगनहरू यसरी उदाउने सम्भावना हुन्थ्यो, अथवा यस्तो आन्तरिक प्रतिस्पर्धाको अभावले, आन्तरिक प्रतिस्पर्धाको मुख बन्द गरिदिएका कारणले पनि एमाले र माओवादी केन्द्रभित्र विश्वप्रकाश, धनराज र गगन जस्ता मुनाहरू जो पलाउन खोजिरहेका छन् ती भाँचिरहेका छन्।
त्यो मात्र होइन, तपाईँको त्यो त प्रष्ट देखिन्छ। किनभनेदेखि जस्तै तपाईँको एमालेको कुरा गर्नुहुन्छ भनेदेखि होइन, एमाले जुन माले कालमा स्थापित भयो त्यो त युवाहरूले स्थापित गरेका पार्टी हो नि त। उहाँहरूले त नेपाली समाजको परिवर्तनको एजेन्डालाई एकदम कलिला युवाहरूले मुखरित गरेर सङ्घर्ष गरेर स्थापित गरेको पार्टी। तर अहिले आएर हेर्ने भनेदेखि चाहिँ तपाईँको एक किसिमले वृद्धहरूले, वृद्ध नेताहरूले त्यसलाई पुरै कब्जामा लिनु भएको छ। र तपाईँको एमालेमा लागेका युवाहरू हेर्नुहुन्छ भने नेपाली समाजको एउटा प्रतिनिधित्व गर्छ कि एमाले होइन, गाउँ गाउँबाट होइन टोल टोलबाट जुन त्यो युवाहरू आइरहेका छन् उनीहरूलाई चाहिँ सृजनात्मक हुन, प्रतिस्पर्धी हुन होइन, नयाँ नयाँ एजेन्डा लाएर राजनीतिमा स्थापित हुन्छु भन्ने त्यो सपनाहरू जुन हुन्छन् युवाहरूका, त्यो त मारिएको छ नि, पक्कै मारिएको छ होइन। त्यो त एकदमै नेताले, त्यो पनि एकजना नेताले भनेको मान्यो भनेदेखि स्थापित हुन सक्छौ तिमी, होइन भनेदेखि तिम्रो यहाँ कुनै भविष्य छैन, तिम्रो कुनै सुनवाई हुँदैन होइन, तिम्रो दिमाग यो सबै जान्ने जति कुरा ओलीजीले जान्नुहुन्छ, सोच्ने जति कुरा उहाँले सोच्नु, सपना पनि उहाँले मात्रै देख्नुहुन्छ, अरूको कामै छैन। उहाँले देखेको सपनालाई होइन यो मुखरित गर्ने
अथवा दिमाग उहाँ हो, हतियार हो तिमीहरू।
हो, त्यति मात्रै भन्ने चाहिँ मेसेज त पक्कै जान्छ। यो आन्तरिक प्रतिस्पर्धा, आन्तरिक लोकतन्त्र भएन भने त पार्टी त एक किसिमले डेड हुन्छ नि।
अब यो राष्ट्रिय राजनीतिमा जो खालको कङ्ग्रेसमा देखिएको नेतृत्वले पार्ने प्रभावका बारेमा कुरा गरौँ, अलिकन अगाडि बढौँ। देउबाजीको जित नेकपा एमाले अर्थात् ओलीजीले पनि चाहनु भएको हो होइन? देउबाजीकै प्यानल भएको भए ओलीजीलाई सजिलो पर्थ्यो?
त्यो हुन पनि त्यो म त्यति जानकार छैन है। तर तपाईँले एजेन्डाको हिसाबले हेर्नुहुन्छ भनेदेखि चाहिँ अलि ओलीजी देउबाजी भनेको अलिकति पार्टीभित्र पनि अलिकति कन्जर्भेटिभ एजेन्डाहरूलाई नै बोकेर हिँड्नु भएको हो नि त विगतदेखि होइन। जस्तै तपाईँको 62-63को आन्दोलनमा पनि त्यहाँभन्दा अगाडि उहाँहरूले खासै त्यस्तो परिवर्तन नै चाहनु भएको होइन। उहाँ एक किसिमले जुन युवा पुस्ताले होइन ग्रामीण नेपालले परिवर्तनहरू चाहेको थियो त्यसलाई आत्मसात गर्न नसक्नु भएको जस्तो देखिन्छ होइन एजेन्डाको हिसाबले। तर व्यक्तिगत हिसाबले अब हामीलाई थाहा हुने कुरा पनि भएन होइन, उहाँहरूको अब के के छ होइन। तर प्रवृत्तिगत हिसाबले उहाँहरू एउटै एउटै देखिनुहुन्छ है।
अथवा सहज हुन्थ्यो उहाँहरूलाई, होइन?
हो
अब यहाँनिर चाहिँ विश्वप्रकाश गगन धण्डा जस्ता गणतान्त्रिक आन्दोलनका आइकनहरूको कङ्ग्रेसमा भएको आगमनले परिवर्तन संस्थागत गर्न पनि कङ्ग्रेसको भूमिका प्रभावकारी बनाउने सम्भावना बढ्यो?
होइन, यसले एउटा मेसेज के दिएको छ भनेदेखि
किनकि कङ्ग्रेस चाहिँ परिवर्तनलाई त्यति धेरै आत्मसात गर्न सकेन, परिवर्तित एजेन्डाहरूमा प्रहार हुँदा पनि कङ्ग्रेसको मूल नेतृत्व बोल्न सकेन, संविधानलाई ओनरसिप पनि जति लिनुपर्ने हो कङ्ग्रेसले त्यति पनि लिन सकेन भन्ने कुरा छ। यो सँगसँगै गएर फेरि चुनावमा पनि यस्तै हो भने चाहिँ कङ्ग्रेस फेरि पनि पछारिने अवस्थामा छ भनेर जो विश्लेषण भइरहेको थियो, यसमा यी गणतान्त्रिक आइकनहरू हुन् नि त। पछिल्लो पटक गणतान्त्रिक आन्दोलनमा त बेसरी लडेका नेताहरू हुन् यिनीहरूको आगमनले अब केही फरक पार्यो कि नपार्ने?
होइन, त्यसले त एकदम पारेको छ। नेपाली राजनीतिमा एउटा केस, एउटा सन्देश दिएको छ कि यो जस्तै तपाईँले विगत केही समय यता हेर्नुहुन्छ भनेदेखि चाहिँ यो कन्जर्भेटिभ एजेन्डा बोकेका शक्तिहरू सलबलाइरहेका छन् है, र उनीहरूले के स्थापित गर्न खोज्दैछन् भनेदेखि चाहिँ कङ्ग्रेसभित्र पनि त्यो छ
त्यो कङ्ग्रेसभित्रै पनि सलबलाइरहेका छन् छ त, केही एजेन्डाहरूमा त विरोधी मतहरू छ त्यहाँ, होइन? धर्मनिरपेक्षताको बारेमा खुलेर विरोध भइरहेको छ त्यहाँभित्र पनि,
होइन, तपाईँ गणतन्त्रकै विरोध भइरहेको छ, धर्मनिरपेक्ष होइन सङ्घीयताको विरोध भइरहेछ, समावेशिताको विरोध भइरहेछ।
सङ्घीयताकै विरुद्धमा बोल्न थालिसकेका।
यो 62-63 को आन्दोलनले स्थापित गरेका केही परिवर्तनका एजेन्डाहरूको चाहिँ विरोध कङ्ग्रेसभित्र छ भन्ने लाग्थ्यो होइन, जबरजस्त ढङ्गले छ भन्ने जस्तो एउटा मेसेज भनौँ न, एक किसिमको त्यो इम्प्रेसन थियो। तर अहिले के देखायो भनेदेखि चाहिँ अब ती एजेन्डा बोकेका मानिसहरू, नेताहरू चाहिँ स्थापित होइन, अधिकांश महाधिवेशन प्रतिनिधिहरूले होइन उहाँहरूको रोजाइमा ती व्यक्तिहरू पर्नु भनेको चाहिँ नेपाली समाजले बिस्तारै बिस्तारै अथवा नेपाली कङ्ग्रेसभित्र ती एजेन्डालाई आत्मसात गर्ने मानिसहरू चाहिँ बढ्दै गइरहेका छन् भन्ने सन्देश चाहिँ दिएको छ।
कुन एजेन्डालाई?
यिनै जुन 62-63 को आन्दोलनले परिवर्तित एजेन्डाहरूलाई होइन, र
अहिलेको परिवर्तित एजेन्डालाई। ओके, भनेको परिवर्तन विरोधी शक्तिहरूलाई चाहिँ अहिले महाधिवेशन प्रतिनिधिहरूले साइड लगाइदिए, यसरी बुझ्न सक्ने कि नसक्ने?
सबैलाई त साइड लगाएको छैनन्, तर जुन एक किसिमको म्यासेज थियो नि होइन, ती एजेन्डा भनेको चाहिँ नेपाली समाजले पचाएकै छैनन् भन्ने जुन सन्देश दिन खोजिएको छ त्यसलाई चाहिँ यसले यो त्यो चाहिँ होइन है भन्ने किसिमको चाहिँ महाधिवेशन प्रतिनिधिहरूले चाहिँ सन्देश, त्यो सन्देश दिए, प्रष्ट रूपमा दिए।
आहा, गलत, त्यो चाहिँ होइन है भन्ने चाहिँ सन्देश दिए।
जस्तै अब हामीले अब धनराजजी होइन, विश्वप्रकाशजी र गगनजीहरू त
गगनजीले त करिब दुई तिहाई बहुमत ल्याउनु भयो।
दुई तिहाई बहुमत ल्याउनु भयो, धनराजजीले नि एकदम सम्मानजनक मत ल्याउनु भयो र विश्वप्रकाशजीले पनि एकदम सम्मानजनक मत हो होइन, गगनजीको तुलनामा अब कम देखिएको मात्रै हो होइन,
हो, तर त्यसरी प्यानल चेन्ज गर्दा गर्दै पनि व्यक्ति हेरेर, व्यक्तित्व हेरेर त प्रतिनिधिले चयन गरिदिए उहाँलाई।
होइन विश्वप्रकाशजीको त एकदम हो। त्यसैले यो नेपाली कङ्ग्रेसभित्र त दियो नै होइन, तर अहिले यो आम राजनीतिक माहौलमा पनि एउटा सन्देश के दियो भनेदेखि जस्तै अब नेपालमा राजावादीहरू एकदम पपुलर भइरहेछन्, अब राजा फर्काउनुपर्छ होइन, अब धार्मिक भनौँ न एउटा कट्टरपन्थी किसिमको यो धार्मिक मोबिलाइजेसन जुन भइरहेको छ त्यो पनि अब नेपाली राजनीति भनेको त्यो दिशामा जाने हो कि। इभन तपाईँले हेर्नुहुन्छ भनेदेखि चाहिँ यो वैकल्पिक राजनीति गर्छु भनेर आउनु भएको रविन्द्र मिश्रजीहरू पनि अब यो कट्टरपन्थी राजनीति, कन्जर्भेटिभ राजनीति, यी भनौँ न परिवर्तन विरोधी कुराहरू गरेर चाहिँ स्थापित भइन्छ कि भन्ने जुन आश गरेर होइन यो मार्ग परिवर्तन गर्छु भनेर हिँड्नु भएको थियो, उहाँहरूलाई पनि ठुलो सन्देश हो। अब होइन नेपाली समाजले एउटा मध्यमार्गी बाटो नै अँगाल्छ र त्यसमा चाहिँ परिवर्तनका एजेन्डा त्यसलाई चाहिँ अब भनौँ न एकदम उग्र वामपन्थीहरूले जस्तो हतियार उठाएर होइन कि होइन, शान्तिपूर्ण ढङ्गले हामीले परिवर्तनका एजेन्डाहरूलाई चाहिँ आत्मसात गर्नुपर्छ र तिनीहरूलाई स्थापित गर्न सकिन्छ भन्ने मेसेज बोकेका नेताहरूलाई चाहिँ नेपाली राजनीतिको अग्रस्थानमा ल्याइदिएको छ कि नेपालीको।
हस् हस्। अब रामचन्द्र पौडेल, सशांक कोइराला, कृष्ण सिटाैला, विजय गच्छदार, विमलेन्द्र निधि, प्रकाश मान सिंहको राजनीतिक भविष्य के हुन्छ अब?
उहाँहरू चाहिँ एक किसिमले राजनीतिक रूपले त अलि असान्दर्भिक हुनुभएको जस्तो देखा होइन
सबैजना
भन्नाले जुन अपेक्षा गरिएको थियो नि होइन, जस्तै अब विमलेन्द्र निधि, अब रामचन्द्र पौडेलजीको चाहिँ अब उहाँ त खास अब राजनीतिको उत्तरार्धमै हुनुहुन्थ्यो जस्तो, राजनीतिक करियरको होइन उत्तरार्धमै हुनुहुन्थ्यो जस्तो लाग्छ मलाई व्यक्तिगत रूपमा। तर अब विमलेन्द्र निधि, प्रकाशमानजी, उहाँहरूको जुन इमेज थियो त्यो चाहिँ अलिकति उहाँहरूलाई अलिकति गाह्रो भएको, गाह्रो हुन्छ होला जस्तो लाग्छ। र अर्को सिटौलाजीको पनि होइन, उहाँको म जहाँ छु नेपाली कङ्ग्रेस त्यहीँ छ भनेर उहाँले दिनुभएको थियो होइन, मैले जसलाई चाहेँ त्यसलाई जिताउँछु भन्ने किसिमको एक किसिमको अब अर्कै विचित्र किसिमको राजनीति गर्न खोज्दै हुनुहुन्थ्यो उहाँले होइन, सानो गुट लिने अनि बार्गेन गर्ने र अब
निर्णायक बन्न सक्ने।
हजुर निर्णायक बन्न सक्छु भन्ने जुन लाग्थ्यो सभापतिको हकमा त्यो अलिकति लागू भयो होला। तर हेर्नुहोस् न, महामन्त्री उपसभापतिको निर्वाचन परिणामले त उहाँ त एकदम असान्दर्भिक हुने देख्छु के म चाहिँ होइन। यो जस्तै विश्वप्रकाशजी होइन, कुनै गुट बिनै अब कृष्णप्रसाद सिटौलाजीले विश्वप्रकाशजी भनौँ न देउबाजीकै प्यानलबाट महामन्त्री हुने त्यस्तो सम्भाव्यता बोकेको मानिसलाई चाहिँ उहाँलाई चाहिँ हटाइदिनु भयो होइन। प्रदीप पौडेललाई अगाडि सारेर गगन थापालाई पनि अब होइन विस्थापित गर्न सकिन्छ कि भन्ने अपेक्षा थियो कि जस्तो लाग्छ होइन। यद्यपि प्रदीप पौडेल आफैमा एकदम काबिल नेता हुनुहुन्छ, युवा नेता हुनुहुन्छ, शालीन नेता होइन, पपुलर नेता हुनुहुन्छ त्यहाँभित्र त। तर कृष्ण सिटौलाजीले चाहिँ प्रदीप पौडेलजीलाई प्रयोग गरेर यता विश्वप्रकाशजीलाई पनि यता गगनजीलाई पनि अब यी स्थापित हुन लागिरहेका नेपाली समाजले आश गरिरहेका दुईटा नेतालाई चाहिँ विस्थापित गर्न सकिन्छ कि भन्ने यो च्याखे दाउ खेल्ने सिटौलाजीको चाहिँ यो च्याखे दाउ राजनीति भयो कि होइन, त्यसलाई पनि महाधिवेशन प्रतिनिधिहरूले चाहिँ राम्रै सबक सिकाए जस्तो लाग्छ मलाई।
त्यसो भए यसलाई खाल चोकाइदिएको रूपमा लिनु पर्यो,
त्यस्तै सायद बुझ्न सकिन्छ होला।
रणनीति चकनाचुर भयो।
हजुर,
अब यो चुनाव आउँदैछ, तिनवटा चुनावहरू होइन, अब यसमा टिकट दिने कुराकोले पनि ठुलो महत्त्व राख्ला। यसमा यी अहिले जो जो नाम मैले लिएँ, राजनीतिक भविष्य के छ भनेर, उहाँहरूको भूमिका कतिको हुन्छ अब, कि सकियो अब उहाँहरू
होइन पार्टीको आन्तरिक राजनीतिमा त सायद अब उहाँहरू एकदम असान्दर्भिक, कम्प्लिटली असान्दर्भिक हुनुहुन्छ जस्तो त लाग्दैन मलाई। किनभने अब सभापतिज्यूलाई त उहाँहरूले समर्थन गर्नुभएको छ होइन, त्यसैले अब
छ? हो, सभापतिजीले यहाँहरूलाई अथवा उहाँहरूलाई प्रयोग गरेर युवा पुस्ताका नेतालाई फेरि कुनातिर धकेल्ने त हुँदैन नि
उहाँहरूलाई केही न केही त हो होइन, केही न केही त अब एडजस्ट त गर्नुहुन्छ होला। तर अब अरू पनि छन् नि त, अब ब्यालेन्सिङ फ्याक्टर देखियो नि त। त्यो सभापतिज्यूले आफू र अब यी तपाईँले नाम लिनुभएका नेताहरूको मात्रै कुरा सुन्नुभयो भनेदेखि त आम कार्यकर्ताहरू त निराश होला नि त। आम कार्यकर्ताहरूलाई निराश बनाएर निर्वाचन जित्न उहाँहरूलाई पनि त गाह्रो होला। त्यो बुझ्नुपर्ने कुरा हो, बुझ्नुहुन्छ भन्ने अपेक्षा गर्नुपर्छ होला।
है।
हजुर
अब हामी अन्त्य अन्त्यतिर आइसकेका छौँ। मिनेन्द्रजीले रक्षा मन्त्रीबाट राजीनामा दिनुभयो महामन्त्री पदमा पराजित भएपछि, यो चाहिँ के हो?
हजुर हजुर, होइन त्यो मलाई चाहिँ यो राजनीतिमा यो सन्देशहरूको नि भूमिका हुन्छ कि, किनभने उहाँहरू भनेको एउटा राजनीतिज्ञ नेता भनेको एउटा व्यक्ति मात्र होइन, होइन, उहाँ भनेको एउटा सार्वजनिक संस्था पनि हो। किनभने उहाँले के बोल्नुहुन्छ के गर्नुहुन्छ त्यसले आम मान्छेमा एउटा सञ्चार एक किसिमको सन्देश प्रवाह हुन्छ कि। मिनेन्द्रजीले नेपाली राजनीतिमा एउटा खड्किरहेको यो नैतिकताको कुराहरू होइन, नैतिकताको आधारमा राजीनामा दिने भन्ने कुराहरू होइन, त्यो त एक किसिमले बिलाएर गइसकेको थियो नि त, त्यसलाई फेरि पुनर्स्थापित गराइदिनु भयो। म एकदम एकदम
के विरक्त भएर राजीनामा दिनुभयो कि उहाँलाई पहिला हटाउने नै तयारी थियो, त्यही भएर त्योभन्दा अगाडि नै जानुभयो?
त्यो जेसुकै होइन जेसुकै होला, तर एक किसिमको सन्देश चाहिँ के गयो भनेदेखि चाहिँ आम कार्यकर्ताहरूले चाहिँ मलाई चाहेनन्, त्यसैले नैतिकताको आधारमा म चाहिँ एउटा नेतृत्वदायी, राज्यको नेतृत्वदायी पदमा बसिरहनु उपयुक्त ठानिनँ भनेर जुन एउटा सन्देश दिनुभयो, त्यसका व्यक्तिगत कारणहरू अब साइकोलोजिकल कारणहरू अनेक होलान् होइन, हामी त्यतातिर जान पनि सकिन्न जस्तो लाग्छ होइन, त्यो एकदम सब्जेक्टिभ हुन्छ होइन। तर एउटा सन्देश चाहिँ एकदम रमाइलो सन्देश, एकदम गतिलो सन्देश गएको छ कि। त्यही गरेको भएदेखि जस्तै भनौँ न देउबाजीले उहाँले नेतृत्व गरेको पार्टीले यति शर्मनाक हार बेहोर्नु पर्यो गत निर्वाचनमा, आम निर्वाचनमा, उहाँले राजीनामा दिने कुनै होइन चासो देखाउनु भएन।
मेरो मात्रै गल्ती होइन, सिङ्गो केन्द्रीय समितिकै गल्ती हो, सिङ्गो सबैको कमजोरी छ यहाँ भन्नुभयो।
उम्मेदवार जितेर आउनु पर्ने, उनीहरूले जितेर त म के गरौँ भन्ने, म त जितेर आइहालेँ भने जस्तै। त्यो मात्रै होइन, तपाईँको हेर्नुहोस् न अब कस्तो छ भने नेपालमा प्रधानमन्त्रीहरू दोहोरिन्छन्, तेह्रिन्छन्। उहाँ त देउबाजी त पाँचौँ पटक हुनुभयो र यसपछिका पनि आकाङ्क्षीहरू को को हुनुहुन्छ भनेदेखि जस्तै प्रचण्डजी नै हुनुहुन्छ क्या, उहाँ त पटक ट्राई टेस्टेड फेल्ड हो नि त, संसारमा कहीँ पनि हुन्न कि यस्तो होइन। मैले नेतृत्व गरेँ होइन, सरकारको नेतृत्व, सरकारमा पनि फेल, पार्टीमा पनि फेल है, असफलतै असफलता उहाँहरूको नेतृत्वमा भएको देखिन्छ।
तर उहाँहरू फेरि त्यही पार्टीभित्र टाँसिएर, लिसो टाँसेको जस्तो टाँसेर साम दाम दण्डभेद प्रयोग गरेर नेतृत्व त छोड्दै छोड्नुहुन्न। त्यो भनेको त एउटा एकदम नेपाली राजनीतिक संस्कृतिको एकदम नैतिक खडेरीको रूपमा हेर्नु पऱ्यो नि त हामीले, होइन? त्यसैले मिनेन्द्रजीको सानै होस् यस्ता सन्देशहरू समय समयमा प्रवाहित भइरहे भनेदेखि चाहिँ नेपाली समाजलाई, नेपाली राजनीतिलाई, नेपाली राजनीतिक संस्कारलाई चाहिँ सानै रूपमा भने पनि योगदान पुर्याउँछ जस्तो लाग्छ मलाई।
हस् दिनेशजी, समय सकियो। तपाईँको यो अमूल्य समय र विचारको लागि धेरै धेरै धन्यवाद छ। धन्यवाद।
ल, यो अवसर दिनुभयो त्यसको लागि पनि निमेषजी तपाईँलाई धन्यवाद छ।
हस्, धन्यवाद।
हस्, धन्यवाद।